हर्क साम्पाङजीको अझै पनि यहाँ फोटो छ हजुर, मेरो नमस्कार छ उहाँलाई, मेरो जन्म जन्म है उहाँलाई, उहाँमाथि मलाई यति विश्वास छ। मेरो यो दुःख छ, यस्तो दुःख छ हजुर, खोलाको छेउमा बसेको छु, एउटा सानो भए पनि एउटा झुप्रो बनाइदिनु हुन्छ कि भन्ने हजुर आशा यति मैले गरेको छु, यति मैले आशा पूर्ण गरेको छु।
आशा छ।
र यी गाउँघरका जनताहरू जति छन्, इष्टमित्रहरू पनि छन्, उहाँहरूले इष्टमित्रहरूले पनि हर्क साम्पाङजीले मादले दाईको घर जस्तो जे भए पनि बनाइदिनुहुन्छ होला भन्ने एउटा आशा छ सबैलाई भनेर यति हजुर, यति आशा।
बालेन दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर म फेरि पनि आइसकेको छु मादले दाजुको घरमा। नमस्कार।
नमस्कार हजुर,
म त मादले दाई मादले भाइ दाई भने तपाईँको खास नाम चाहिँ के पो?
मेरो नाम हजुर ज्ञानबहादुर विश्वकर्मा, म लोहार हुँ। म आफ्नो थर पनि त बताउनु पऱ्यो नि हजुर। ज्ञानबहादुर त अब धेरै नाम गरेका हुन्छन्, मेरो नाम ज्ञानबहादुर, म जातमा म विश्वकर्मा, म लोहार हुँ, म काला लोहार हुँ, म पक्का काला लोहार भन्छन्, म काला लोहार हुँ हजुर।
कालो लोहार।
यो नाम गाउँमा हजुरले मेरो यो नामहरू सबै सोध्नुभयो, के नाम भने दृष्टि राम्रो राख्नुभयो, खुसी लाग्यो मलाई हजुर।
अनि तपाईँको मैले अस्ति तपाईँको भिडियो बनाएको थिएँ, अस्ति नै आएर होइन, तपाईँको भिडियो माननीय हर्क साम्पाङले हेर्नु भएछ होइन, यही फोटो ढोक्दै गरेको चाहिँ हेर्नु भएछ तपाईँको होइन।
ज्यू हजुर, बनाउनु भयो, ज्यू हजुर, हजुर हजुर, ज्यू ज्यू हजुर
अनि अब तपाईँले भन्नुभएको थियो घर बनाइदिने, घर बनाइदिए हुन्थ्यो हर्क साम्पाङज्यूले भन्नुभएको थियो हो,
हजुर। यो मैले भनेको थिएँ हजुर।
भन्नुभएको थियो। तर अहिले अब सहयोगी मनहरूलाई उहाँले चाहिँ तपाईँको घर बनाउनको लागि सहयोग जुटाउनको लागि सहयोगी मनहरूसँग उहाँले प्रस्ताव राखिसक्नु भएको छ। के भन्नुहुन्छ तपाईँ?
हजुर उहाँले प्रस्ताव राख्नु भएको छ, उहाँको लागि मेरो तर्फबाट उहाँलाई मुरीमुरी धन्यवाद, मुरीमुरी धन्यवाद दिन्छु। उहाँको चाहना मलाई ठुलो आशा भरोसा छ हजुर। जे गर्नुहुन्छ मेरो नमस्कार छ, मेरो जन्मभरिको मलाई याद रहिरहोस् उहाँको। मलाई यति उहाँसँग मेरो, म धेरै बोल्न पनि जान्दिनँ, धेरै पढाइ लेखाइ गरेको पनि छैन हजुर, यसो लाटो मूर्ख मान्छे क भन्न जान्दिनँ
हर्क साम्पाङसँग त्यति साह्रो विश्वास गर्नुपर्ने कारण?
हजुर। मलाई यहाँ परेको बेलामा धेरै धेरै उहाँले मलाई सहयोग गर्नुभएको छ, धेरै धेरै नै मलाई यहाँ बचाउनु भएको छ, मेरो यो खोला नालाबाट पनि सबै बचाउनु भएको छ हजुर। उहाँले गर्दाखेरि मेरो यो हजुर यो भल पिरियडबाट हजुरले मलाई
घर भत्किनुबाट बचायो। यो तपाईँको टोयलेट पनि लड्नु आँटेको थियो होइन त्यतिखेर खोलाले?
हजुर यो हजुर ऊ उहाँदेखि यहाँ माथि नै बढ्यो नि, यहाँ घरको उयो हरियो डढम राखेको छ, यो हरियो डढम पनि नेरी आइपुगिसकेको थियो हजुर खोला। अनि छोरी र नातिनी हामी अब राति यहाँ सुतिरहेको थियौँ, छोरी र नातिनी बुवा भन्दै रुँदै र कराउँदै आए। रुँदै कराउँदै आउँदाखेरि खोलो यहाँ माथिबाट खोलो आइसकेको रहेछ, गएर यसो हेरेँ अनि यस्तो यस्तो भयो। अनि यहाँदेखि गएर मैले अनि यहाँ सुबेदार मामालाई, करुणको बाउलाई सुबेदार मामा भन्छु, यहाँ सुबेदार मामा, उहाँ मामालाई, उहाँ आमालाई मैले उहाँहरूलाई मैले आमा बाउ मैले मानेको छु यो जन्म जिन्दगीमा होइन। मैले उहाँलाई मैले आमा बाउ, करुणलाई मैले मेरो भाइ, मैले भाइ बुहारी मैले मानेको छु होइन। मलाई केही परेन उहाँको, मलाई उहाँहरूको मलाई ठुलो भरोसा आशा लागेको छ। अनि यो जन्ममा हजुर
अब तपाईँको सहयोगी दाताहरूले घर बनाइदियो भने होइन, सहयोगी मनहरूले तपाईँको घर बनाइदियो भने त यहाँ त बन्दैन होला, यहाँ त खोलाको छेउमा छ होइन, यहाँनिर अब करिडोर पनि आएको होला, नापजाप भएको छ कि छैन यो बाटो?
हजुर अब यहाँ तपाईँको बाटो यहाँ पोरपरारै नाप्दाखेरि त 14 फिटको बाटो नापेको छ यो खोलाको यहाँबाट डिलबाट यता 14 फिटको बाटो नापेको।
तपाईँको त यो त आधी जान्छ होला त यो घर।
अब यहाँबाट बाटो कति राख्ने के कसो छ हजुर? पहिले त अब यहाँका नेताहरूले चाहिँ अब 14 फिटको बाटो राख्ने भनेको थियो, अनि 14 फिटको बाटो यहाँ
14 फिटको बाटो राख्दा कति रहन्छ तपाईँको यो घर बनाउने ठाउँ?
घर बनाउने ठाउँ हजुर मेरो यो पल्लोपट्टि त्यहाँ सिमाना छ, त्यहाँदेखि यो घरदेखि उतापट्टि अझ 10 फिट उता जान्छ,
बनाउनु मिल्छ त यहाँ?
यो बनाउनु मिल्छ।
म भोलि चाहिँ फेरि स्थानीय सरकार नगरपालिकाका मेयरले अथवा नगरपालिकाले चाहिँ यो चाहिँ यहाँ बनाउनु मिल्दैन भन्यो भने?
उहाँहरूले त्यो भन्नु मिल्दैन। यसको आशा पूर्जा जो हुन्छ, यसको आशा पूर्जा पनि बनाइसकेको छ।
निसा आयो?
हजुर, ऊ नगरपालिकाबाट लिइसकेको छ। यसको आशा पूर्जाहरू यहाँ
कहाँ छ त तपाईँको निसा नम्बर? निसा हानेको हुन्छ नि त बोर्डमा।
बोर्डमा हानेको हजुर। खोइ यो अर्को यहाँ दैलोमा 1 नम्बर लेखेको थियो उसमा। अब यो दैलो कहाँ को
अनि तपाईँलाई यसो पूर्जा जस्तो दिएको छ कि छैन निसा?
निसा पूर्जा छ हजुर। यसको निसा पूर्जा लिएको छ, राखेको छ घरमा।
कहिले लिनुभयो?
यो अहिले लिएको 7-8 महिना जस्तो भएन कान्छी? वर्ष दिन हुन आँट्यो होला।
वर्ष दिन हुन आँट्यो?
हजुर, वर्ष दिन हुन आँट्यो।
भनेपछि तपाईँहरूलाई उठाउँदैन त यहाँबाट?
खै कसरी अब यहाँबाट उठाउने र नउठाउने भन्ने कुरो हजुर जनताहरू सबैले हजुरहरूले जान्नुपर्छ, बुझ्नुपर्छ यसको लागि यहाँ। यो किनभने यो सबै यो सुकुम्बासी अहिले नै जग्गा हो, यो नमरी छैन।
अनि ओइलानीको जग्गामा बस्न पाइँदैन भन्छ।
अब यहाँ अब नमरीमा हजुर नमरीमा बस्यौँ भने आफ्नो जग्गा चाहिँ यो संसार पृथ्वीमा काहीँ छैन, यो एक चबरी माटो पनि अहिलेसम्म भाडामा बसेर जीवन बिताइयो हजुर। त्यो भाग्य कर्मले गर्दाखेरि कहाँबाट खोला नालामा यसो आएर छेउ लागेर बसियो गरियो।
यहाँ बस्नुभएको चाहिँ कति वर्ष भयो?
यहाँ बसेको अहिले झन्डै यो ठाउँमा बसेको अहिले झन्डै 40-35 वर्ष जस्तो भयो होला। यहाँ चाहिँ बसेको भइसक्यो हजुर, यहाँ बसेको।
35-40 वर्ष भयो अनि राँगा साँगा पाल्नु भएको रहेछ, बाख्राहरू पाल्नु भएको रहेछ।
हजुर, यो राँगाहरू बाख्राहरू यो खसी बोकाहरू छन् 5वटा। अब यहाँ एकछिन हजुर। ए धतुरे उठ त, उठ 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 न।
धतुरे त्यसको नाम?
हजुर।
यसको चाहिँ कसरी धतुरे नाम भयो?
यसको होइन, यसलाई म त्यसो धतुरे भनेर उठाएको कि, तर यसको नाम चाहिँ खास गरी यसको नाम मैले तिखे राखिदिएको छु, किनभने यसका सिङ तिखा छन् हजुर, होइन, यसका सिङ तिखा छन्। अनि त्यसो भएकाले यसलाई मैले यो यत्रो यत्रो थियो हजुर, यत्रो यत्रो थियो, यसलाई मैले 7,000मा किनेको यो बोकालाई। अब यो अहिले निकै ठुलो भयो, यो सिङ पनि सानो सानो थियो, यत्रो यत्रो थियो, अहिले लामो लामो सिङ छ। तपाईँको यो पहाडे बोका हो, यो पहाडे बोका रहेछ यो बोका। र यसको जिउको आङ पनि एकदम सिकुटे खालको दाबिलो खालको छ, यसको भोडे आङ छैन।
कतिवटा बाख्रा छ?
हजुर? बाख्रामा अहिले 5वटा छन् बाख्रा, 5वटा बोका छन्।
म हिजो आएको थिएँ, भेटिनँ तपाईँलाई।
हजुर, म त्यस्तै काम भोटेपुलमा उता बरगाछतिर गएको थिएँ, त्यस्तै काम परेको थियो र हजुर। अनि अब साथीभाइ
तपाईँ त डुली हिँड्नुहुन्छ कि क्या हो?
डोलेर त साह्रै हिँड्दिनँ हजुर, त्यस्तै काम पऱ्यो भने हिँड्छु, कुनै साथीभाइहरूले बोलायो भने यताउता गऱ्यो भने आउनु है भने त्यही काम पऱ्यो भने।
यो राँगा चाहिँ कति वर्ष भयो पालेको?
हजुर, यो राँगा अहिले पोहोर मङ्सिर 6 गते लिएको, पोहोर मङ्सिर 6 गते लिएको मैले, अस्ति मङ्सिर 6 गते 1 वर्ष भएर अहिले यति आउँदैछ। अब यो राँगा करिबमा पनि तपाईँको यो राँगा 3मा लाग्यो होला सायद यो राँगा, त्यो पाडी चाहिँ 2मा टेको होला।
ए, यहाँ अब तपाईँको जम्मा जम्मी जग्गा कति छ त?
जम्मा जम्मी जग्गा हजुर अस्ति यहाँ आशा पूर्जामा नाप्दाखेरि त मेरो यहाँ तपाईँको 4.5 धुर निकालेको छ।
4 धुर?
हजुर, 4.5 धुर।
अनि 4.5 धुरमा घर बन्छ त?
यतिबाट काटेर यो बाटो उतातिर छोडेर 4.5 धुरमा नापेको छ। आशा पूर्जा छ, आशा पूर्जामा छ। अनि उता
माननीय हर्क साम्पाङले त अब सहयोगी मनहरूलाई चाहिँ उहाँको यसो बस्ने छानो राम्रो बनाइदिनु पर्छ भन्नुभएको छ। अनि 4 धुरमा बन्ला त?
खै हजुर, अब कति के कसो हुन्छ, भएन भने अलिकति भएन भने उता पनि बढाउनु पर्छ नि त। उता हेर्नु त, होइन दिनु पर्यो होइन, दिनु पर्यो होइन कि आफ्नै हो, दिनु पर्यो भनेर भएन नि, मेरो हो नि त, कसैको त होइन नि।
अनि त्यहाँ त घर छ त नि अर्काको।
यो त मेरो छोरी ज्वाइँ, मेरो नाता नातिना, छोरा भने पनि छोरी भने पनि मेरो एउटै छोरी छ हजुर,
छोरा छैनन्?
मेरो छोरा छैन।
एउटै छोरी छ, नातिनी छन् 3 बहिनी, नाति छ एक भाइ।
भनेपछि पछाडि चाहिँ कतिसम्म छ त?
पछाडि त हजुर मैले यसलाई यहाँसम्म यता आउनु त हजुर। कान्छी ओइ के भयो, ओइ के भयो, सुतेको हो हजुर।
सुतेको होला। यो पछाडि चाहिँ कहाँसम्म हो?
यहाँबाट मैले यसलाई विचार गरेको छु हजुर। यहाँबाट यो भित्ताबाट यो टिनको बेडा जो छ नि हजुर, यहाँदेखि यता बढाउने तपाईँको 10 फिट जति यहाँदेखि यता।
यता पछाडि कसको पर्छ?
यो रत्ने भन्ने लाउरे सुब्बाको पर्छ।
यो त नम्बरी हो यतापट्टिको।
रत्ने नै रत्ने भन्ने सुब्बा लाउरेको यो जग्गा हो। यो डिलदेखि उता नम्बरी हो, यो डिलदेखि उता यो सबै ऐलेनी हो हजुर। मैले यहाँ जोतभोग गरेको छु, फाँडफुँड गरेको छु। मैले यहाँ पहिले केराको बिरुवाहरू पनि रोपेँ, रोप्न लाए जग्गा धनीले, यो सबै मैले केरा बिरुवाहरू रोपेँ सबै
अनि तपाईँको साँची मान्न त यहाँ मात्रै छ त, यति मात्रै छ त।
हजुर। यो साँच सिमाना हजुर, यो साँच
तपाईँको त बाटो आयो भने त साँची मान्न सबै लाँदो रहेछ त।
हजुर, यो अब यो सब यो निक्लिन्छ। यो निकालेर म यहाँदेखि यसको सिधाले गरेर हजुर म यहाँबाट यो बनाउने भन्ने मेरो यो नमानेर कहाँ हुन्छ र हजुर, मान्नु पऱ्यो नि।
अन्त फेरि मान्दैन होला नि त अरूले।
भोलि पर्सि उहाँले तलमाथि यहाँ बैमानी काम गर्न थाल्नुभयो भने यहाँ समाजहरू सबै छन् र हाम्रो सुकुम्बासी संस्थाबाट पनि
अनि तपाईँको साँची नै त्यहाँसम्म छ त, अनि कसरी पाउनुहुन्छ त?
होइन। यो साँचसम्म नै निकाल्ने नि त हजुर, यो साँचसम्म नै निकालेर अनि यहाँबाट चाहिँ यसलाई यसरी खनेर यहाँबाट यो ठ्याक्क यो निकालिदिने यो भने मैले यही विचार गरेको छु हजुर यहाँ।
भनेपछि तपाईँको यो सानो घर, तपाईँको यो चाहिँ सानो घर होइन?
हजुर मेरो यो सानो घर, अब यहाँबाट यसलाई म यति 10 फिट जति उहाँदेखिको 10 फिट यति
अनि यताको जग्गावाला मान्छे मान्छ त?
यताको जग्गावाला मान्छेले मानेन भने यसको धनी पूर्जा ल्याउनु पर्यो। हाम्रो यहाँ सुकुम्बासी सङ्घले के भन्छ भने तपाईँको यो नम्बरी जग्गा परेछ भने, यो जम्मा नम्बरी जग्गा परेछ भने म यो घरैमा छोडिदिन्छु, घरै छोडिदिने सुकुम्बासी सङ्घको भनेको होइन।
अनि तपाईँको सात सिमाना त्यहाँ छ नि त, फेरि झगडा सगडा होला गाउँ समाजमा।
उसले अब यो जग्गा धनीले झगडा गर्नुको लागि उसले गर्छ भनेदेखि उसले यसको धनी पूर्जा ल्याउनु पर्यो। हाम्रो सुकुम्बासी संस्थाले यो भन्छ, धनी पूर्जा ल्याउनु पर्यो
भोलि तपाईँहरूलाई नै उठाइदियो भने नि त नगरपालिकाले
हजुर। अब त्यो त हजुर अब नगरपालिकाहरूले उहाँहरूले अब उठाउनु भयो, बैमानी यस्तो गर्नुभयो भनेदेखि त यसको लागि त म के भन्न सक्दिनँ
तपाईँहरूलाई नै उठायो भने। खोला नजिकै छ। ल अगाडि पनि जाउँ त एकचोटि, हिँड्नु त अगाडि, घरको अगाडि हिँड्नु त।
हजुर। अब उहाँहरूले अब यस्तैको लागि उठाउनु भयो भनेदेखि त नगरपालिकैबाट सरकारले नै उठाउन थाल्यो भने, नगरपालिकैबाट उठायो भनेदेखि त हजुर तपाईँ हाम्रो के चल्छ र आफ्नो गरेदेखिको।
अहिले त सुकुम्बासी के अरे यो ओइलिने जग्गामा खोलाको छेउछाउ बस्नु हुँदैन भन्छ नि त।
उहाँहरूले त नगरपालिकाहरूले उहाँहरूले नगरपालिका जो सब उहाँ सरकार मेयर जो सबै उहाँहरूले त यो सुकुम्बासीहरूलाई बसेको सुकुम्बासीहरूलाई दुःख परेको बेला उहाँहरूले साथ दिनुपर्छ, हेरचाह गर्नुपर्छ भन्ने कर्तव्य उहाँहरूको हो। सुकुम्बासीहरूलाई खोला नालाको छेउछाउमा बसेका सुकुम्बासीहरूलाई उठाउने, बारेफेरे गर्ने, खेद्ने यताउता उहाँहरूले यो मेरो लागि कर्मकाण्ड उहाँहरूले सोध्नु भएन। मेरो तर्फबाट मेरो यो वचन छ हजुर, मेरो नमस्कार।
ल हेर्नुहोस् अगाडि, ल यस्तो छ है साथीहरू।
र हजुर के गर्नु
अनि अगाडि त नजिकै खोला छ नि त बाबै।
हजुर, यहाँ खोला यताबाट पो हुन्छ हेर्नु पर्छ होला हजुर। यहाँ खोला अब यो
खोला यहाँ नजिकै छ।
यहाँदेखिको हजुर, अब यहाँदेखिको यो खोलाबाट तपाईँको यहाँदेखिको
यो पारीको जस्तै बाटो कुद्ने होला नि त यहाँ।
हजुर यो अहिले यहाँ जस्तो यो पारिपट्टि यो रोड बनाएको छ, बाटो छ, अब यस्तै यहाँबाट पनि बाटो खुल्ने भनेर तपाईँको यता यहाँबाट 14 फिटको बाटो यहाँ नापिसकेको छ हजुर।
अनि त्यो 14 फिटले तपाईँको घर भेट्दैन?
14 फिट यहाँबाट तपाईँको 14 फिट यहाँ आउँछ, यसको 14 फिट यहाँ आउँछ, यतिमा आउँछ 14 फिट।
भरे फेरि 20 फुटै भन्नुला।
20 फुटै नै गयो भने पनि उता डडमसम्म पुग्यो भने पनि घर त भत्काउनु पर्दैन हजुर, पर्दैन।
पर्दैन?
मैले किनभने मैले अघि हजुरलाई भने नि, यो जुन चाहिँ हजुर हजुरलाई मैले यो जग्गा ठाउँ देखाएँ, यहाँबाट उतातिर म यसलाई 10 फिट जति उता म निकाल्छु होइन। अनि यसको लागि केही तलमाथि कुराहरू केही यताउता वातावरण भएछ भने हाम्रो सुकुम्बासी सङ्घ पनि छ, उहाँहरू पनि आउनुहुन्छ, उहाँहरूले पनि सहारा गर्नुहुन्छ। जसै धनी जग्गा धनीको लागि उहाँले के भन्नुहुन्छ भने तपाईँको यो नम्बरी जग्गा हो भने तपाईँको धनी पूर्जा ल्याउनुहोस्, धनी पूर्जा हामी हेर्छौँ, तपाईँको नम्बरी जहाँसम्म छ उहीसम्म तपाईँ पाउनुहुन्छ, अहिले पनि तपाईँ पाउनुहुन्न। फेरि हामी यो भन्छौँ धनी पूर्जामा आउनु। अगर तपाईँको धनी पूर्जामा यो घरैसम्म सबै यो खोलैसम्म यहाँसम्म नै तपाईँको नम्बरी भेटेछ भने यो घरै म सब यो घरै चाक्रेको छोडिदिने, हामी उठाइदिन्छौँ
तपाईँलाई नगरपालिकाले उठायो भने?
भने भन्नु। अब हजुर मैले अघि जो भने नि, अब नगरपालिकाहरूले उठाउनुपर्छ भने मलाई मात्रै होइन, नगरपालिकाले उठाएपछि सबले उठाउनु पर्यो, मलाई मात्रै दुष्ट देखेर भएन नि त। मलाई मात्रै यहाँ उठायो भने त दुष्ट भयो नि त हजुर।
अनि यहाँ यो बाटो चाहिँ कसरी कुद्ने भनेको छ? यो पारीको जस्तै बाटो होला नि त यो।
हजुर यहाँ पारेको जस्तै बाटो यहाँ तलबाट चाहिँ नि यस्तै पारेको जस्तै गरेर चाहिँ नि बाटो उठाउने भनेर यो पारिबारीबाट सिधै बाटो लाने भनेर यही धारणा राखेका छन् हजुर, नापेर।
नापिराख्नु भएको छ, नापिराखेको छ।
अनि यहाँ 14 फिटको बाटो चाहिँ यहाँ छुट्याइसकेको छ हजुर होइन। यसको लागि हामीले केही पनि भन्न सक्दैनौँ। अब बाटाको लागि अब यताउता भन्नु पनि मिलेन।
अब तपाईँको घर बनाइदिनु हुने सहयोगी दाताहरूलाई चाहिँ के भन्नुहुन्छ त?
मेरो घर बनाउनुको लागि सहयोगी दाताहरूलाई म उहाँहरूलाई म यो जन्मभरि मरिमेरी धन्यवाद दिन चाहन्छु। म गरिबको आशालाई, म गरिबलाई उहाँहरूले मलाई सहयोग, मलाई प्रदान दान गर्नुहुन्छ, मलाई ठुलो भरोसा गरेर मलाई म गरिबलाई अलिकति सहारा गर्नुभयो भने जन्मभरि उहाँहरूलाई मेरो तर्फबाट आशीर्वाद, मरिमेरी उहाँहरूलाई धन्यवाद।
हर्क साम्पाङज्यूले पनि तपाईँको जस्तो आवाज पनि सुन्दो रहेछ नि।
हर्क साम्पाङज्यूले मेरो आवाज उहाँले सुन्नुहुन्छ, उहाँलाई म धेरै धेरै मलाई हजुर मलाई भरोसा लाग्छ हर्क साम्पाङज्यूलाई। उहाँलाई एकचोटि म उहाँलाई भेटेर एकचोटि म दर्शन गरौँ भन्ने उहाँको मेरो ठुलो मेरो आत्मा छ हजुर। उहाँको लागि उहाँलाई त म सम्झिँदाखेरि मेरो आत्मा नै मेरो ऊ भएर आउँछ। यतिसम्म मलाई गाह्रो
भावुक हुनुहुन्छ तपाईँ, रुनु मन लाग्छ। किन हर्क साम्पाङको नाम लिँदा जहिले तपाईँले निन्याउ र अनुहार पार्नुहुन्छ?
हजुर, रुनु मन लाग्छ हजुर। हजुर मलाई उहाँदेखि मलाई धेरै राम्रो लाग्छ, मलाई धेरै खुसी लाग्छ। मलाई यहाँ बर्खाको बेलामा पनि हजुर हेर्नु यहाँबाट यो खोलो, मैले अघि भने बुढाबुढी अब हामीहरू सोधिराखेको नातिनी र छोरी यहाँबाट रुँदै कराउँदै गए, बुवा खोला नाला आइसक्यो भनेर यहाँबाट खोलालाई ड्याममै हानेर हजुर यो झनै लगो खोलालाई हानेर यस्तो पहिरो भत्ता गर्छ, खोलो यहाँ आइसकेको थियो। अनिखेर मैले भने यहाँ हाम्रा सुबेदार मामालाई, मामा अब यहाँ खोलाले पनि हानिरहेछ, के कसो गर्ने हो यसलाई भनेर भनेको। अनि मामाले के भन्नुभयो भने हाम्रो के अरे मेरो छोरालाई भन्नु नि भनेर भन्नुभयो सुबेदार मामाले।
भनेपछि यो जालीहरू लाउनु भयो।
अनि मैले के भने मैले करुणलाई म मेरो भाइलाई म भन्दिनँ होइन मामा, म तपाईँलाई जे भन्छु म तपाईँलाई नै भन्छु, तपाईँ जे गर्नुहुन्छ। अनि उहाँले अब भाइलाई करुण भाइलाई उहाँलाई भन्नुभयो, उहाँले उहाँ त बुवा हुनुहुन्छ, ल है यो भान्जाको घर त्यहाँ खोलो बाढी लागेको छ, के के गर्छस् है, कसो कसो गर्छस् है भनेर उहाँले भन्नुभयो होला। अनि भोलिपल्ट बेलुकाखेरि 4 बजे अनि मेयरज्यू यहाँ आउनुभयो, अनि उहाँ करुण भाइ पनि आउनुभयो, यहाँ हेरचाह गर्नुभयो।
अनि
अनि भोलिदेखि यहाँ फटाफटी जालीहरू ढुङ्गाहरू फटाफटी गर है भनेर उहाँले भन्नुभयो।
त्यहाँदेखि भरोसा लाग्यो।
हर्कमान मेयरज्यू उहाँ आएर उहाँले कति यहाँ दुःख पनि गर्नुभएको छ, कति ढुङ्गा पनि बोक्नु भएको छ यहाँबाट। अनि सबै यो फिल्महरू श्रमदानहरू फिल्महरू बनाएर सबै गइसकेको पनि छ हजुर। हेर्नुहोस्,
ल अन्तमा के भन्नुहुन्छ?
म यसमा धेरै धेरै मरिमेरी धन्यवाद म दिन चाहन्छु। यसको लागि हजुर म खुसी छु एकदम, मेरो दिल खुल्ला छ हजुर, पापी जवान छैन
भनेपछि अब सहयोगी मनहरूले तपाईँको घर बनाइदियो भने खुसी हुने।
हजुर। सहयोगी मानिसहरूले मेरो घरहरू बनाइदिँदाखेरि म खुसी पनि हुन्छु, मेरो आत्मा खुसी पनि रहन्छ, उहाँहरूलाई पनि म खुसीको साथमा म राख्छु।
हस्।
हजुर, यति भन्दै।